नमस्कार, कृषि रेडियो 101.5 मेगाहर्जको दैनिक बिहानी कार्यक्रम कृषि बिहानीको आजको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। कार्यक्रम कृषि बिहानीको साथमा म उपेन्द्र अधिकारी, प्राविधिक रूपमा पनि म आज एक्लै नै छु। कार्यक्रम कृषि बिहानी कृषि रेडियोको दैनिक बिहानी कार्यक्रम हो। मैले तपाईँलाई जानकारी गराइहालेँ। तपाईँले निरन्तर रूपमा सुन्दै आउनुभएको कृषि बिहानी आजदेखि हामी कृषिमा अति धेरै विकास गरेको भनेर भन्ने गरिएको मुलुक यो इजरायलमा रेकर्ड गर्ने कोसिस गरेका छौँ आजको कार्यक्रम। आजदेखि मसँगको कार्यक्रम तपाईँले इजरायलबाट सुन्न सक्नुहुन्छ। इजरायलमा रेकर्ड गरिएको कार्यक्रम विशेष गरी इजरायलको कृषि प्रविधि र इजरायलको कृषि प्रविधिबाट नेपालले सिक्नुपर्ने अथवा हाम्रो स्थानीय क्षेत्रमा के के कुरा उपयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामी यो कार्यक्रममा छलफल गर्छौँ। विशेष गरी इजरायलका कृषिका सरोकार राख्ने व्यक्तिहरू, इजरायलका कृषक अथवा विभिन्न सरोकारवाला व्यक्तिहरूसँग कुराकानी गर्छौँ र नेपालसँग जोड्नको लागि हामीसँग साना किसान प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत इजरायलको विभिन्न शैक्षिक संस्थामा अध्ययनरत नेपाली विद्यार्थी साथीहरू हुनुहुन्छ। हामी यही नेपाली विद्यार्थी साथीहरूको बीचमा नेपाल र इजरायलको के के कुरा चाहिँ हाम्रो समान हुन सक्छ कृषिमा भन्ने विषयमा छलफल गर्छौँ। सम्भव भएसम्म इजरायलका कृषिका विभिन्न सरोकार राख्ने व्यक्तिहरू सँग पनि कार्यक्रममा अन्तर्वार्ता लिने प्रयास गर्छौँ। कार्यक्रम कृषि बिहानीमा मैले तपाईँलाई जानकारी गराइहालेँ, आज पहिलो अङ्क सुनिरहनु भएको छ। कार्यक्रममा मसँग कुराकानी गर्नको लागि सन्तोष बस्नेत हुनुहुन्छ, साना किसान कृषि सहकारी संस्था मैदी, त्यसै गरी रामकृष्णपुरी साना किसान कृषि सहकारी मैदी, त्यसै गरी साना किसान कृषि सहकारी संस्था नलाङबाट भगवान भट्ट। उहाँहरू मेरो सँगै एउटै कक्षामा पढ्ने साथीहरू, त्यही भएर पनि म औपचारिक तरिकाबाट नभइकन अनौपचारिक तरिकाबाट यहाँ भएका धेरै कुरा, उहाँहरूले अनुभव गर्नुभएका धेरै कुराहरू तपाईँसँग समेट्ने कोसिसमा छु। यो कार्यक्रममा यी विभिन्न विषयका अलावा अलिकति रमाइला, अलिकति मनोरञ्जन, त्यसै गरी अलिकति राष्ट्रियता र राष्ट्रिय भावनाका कुरा पनि गर्छौँ हामी। कार्यक्रमको सुरुवातमा सधैँ जस्तै तपाईँलाई एउटा गीत, राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत भनेर भनौँ, राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत, कृषि बिहानीको इजरायल अङ्कको पहिलो गीत हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउला, नेपाल आमाको लागि इजरायलबाट।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, कोटी जन मिलेर सुसारू गर्दै जाउँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला। सुपुत्र जन मिलेर देशको सेवा गरौँला, उन्नति पथमा लम्केर प्रगति बिउ छरौँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला। काँधमा काँध थापेर परेको बोझ उठाउला, आजको दुःख सहेर भोलिको सुख हेरौँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला। देशको मैलो पखाली पवित्र राखी छोडौँला, एक मुठी पानी पिएर देशको लागि बाँचौँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, कोटी जन मिलेर सुसारू गर्दै जाउँला।
सर्की राम्री बनाउला।
कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। भर्खरै मात्र रेडियो सुन्न थाल्नु भएको छ भने कृषि रेडियो 101.5 मेगाहर्जको हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुने कार्यक्रमको साथमा हुनुहुन्छ। कार्यक्रम कृषि बिहानीमा तपाईँ हामी कृषकहरूको दुःख सुख पीरमर्का भोगाई भावनाहरू समेट्ने कोसिस गर्छौँ सधैँ। तर आजको कार्यक्रम तपाईँलाई जानकारी गराउँछु फेरि पनि। भर्खरै मात्र रेडियो सुन्न थाल्नु भएको छ भने इजरायलबाट रेकर्ड गरिएको कार्यक्रम हो र यो कार्यक्रममा हामी इजरायलको कृषि प्रविधि र इजरायलको कृषि प्रविधिबाट नेपालले सिक्न सक्ने कुराहरू के के हुन सक्छन् भन्ने विषयमा छलफल गर्छौँ। मैले अघि नै जानकारी गराइसकेँ। सन्तोष बस्नेत सानो किसान कृषि सहकारी संस्था मैदी, रामकृष्ण पुरी सानो किसान कृषि सहकारी संस्था मैदी, भगवान भट्ट सानो किसान कृषि सहकारी संस्था नलाङ र Arava International Centre for Agriculture Training आइक्याटमा अध्ययनरत हामी विद्यार्थीहरू आज तपाईँको माझमा छौँ। खास गरी यो ठाउँको बारेमा पनि अलिकति जानकारी गराउँछु। इजरायलको दक्षिण पूर्वी भेगमा रहेको अरबा भ्यालीको फरान भन्ने ठाउँमा हामी कार्यक्रम रेकर्ड गरिरहेका छौँ। अहिले कृषि रेडियोबाट बजिरहेको यो कार्यक्रम यहाँको स्थानीय समय अनुसार 7:30 बजे रेकर्ड गरिएको छ। दिउँसो अथवा बिहान रेकर्ड गर्न कार्यक्रम रेकर्ड गर्न सम्भव छैन। सबै साथीहरू आफ्नो काममा पनि व्यस्त हुनुहुन्छ। त्यसै कारणले हामी यो कार्यक्रम साथीहरूको फुर्सद मिलाएर उहाँहरूको समय मिलाएर रेकर्ड गर्ने प्रयास गर्छौँ। कार्यक्रममा तिनैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
सुरु गरौँ सन्तोष बस्नेत, मभन्दा दाहिनेपट्टि हुनुहुन्छ, दाहिनेबाट यसो घुमेर आउँ होइन।
हजुर हजुर।
कस्तो लागिरहेछ सानो किसानले विद्यार्थीहरूलाई चाहिँ इजरायल लाने भयो भनेर भने सुन्दाको बेला र इजरायलमा अहिले 4 महिना बिताइसकेको यो परिस्थितिमा तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ उतिखेर सम्झिएर अहिलेसम्म जोडौँ?
कृषि रेडियो 101.5 मेगाहर्ज सुनेर बसिरहनु भएका सम्पूर्ण आदरणीय कृषक महानुभावहरूमा फेरि पनि मेरो नमस्ते। 4 महिना पहिला जुन हामीलाई चाहिँ सानो किसान सहकारीले कृषि तालिमको लागि इजरायल पठाउने कुरा सुनिएको थियो, त्यति बेला म एकदमै उत्साहित थिएँ। जति बेला चाहिँ कृषि सम्बन्धी विश्वमा नै एक नम्बरमा पर्न सफल एउटा देशले हामी जस्तो नेपालीलाई केही ट्रेनिङ दिँदैछ अथवा ट्रेनिङको साथसाथै केही पैसा पनि कमाइन्छ भन्ने चाहिँ कुरा थियो। त्यसै अनुरूप हामी विगत 4 महिनादेखि इजरायलमा कृषि सम्बन्धी प्रशिक्षार्थीको रूपमा काम गरिरहेका छौँ। सुरुमा जुन रूपमा इजरायल आउने भन्ने सुनेको थिएँ, त्यसै बेलादेखि नै म एकदमै उत्साहित थिएँ। त्यसै लगत्तै हामी चाहिँ इजरायल आइपुग्यौँ। इजरायल आइसके पश्चात हामीले अहिले चाहिँ हप्तामा एक दिन हामी क्लास लिइरहेका हुन्छौँ। हप्तामा 6 दिन क्लास लिन्छौँ, तर एक दिन चाहिँ हाम्रो प्र्याक्टिकल नभइकन थ्योरी क्लास हुन्छ र 5 दिन चाहिँ हाम्रो प्र्याक्टिकल क्लास हुन्छ। त्यसै अनुरूप हामीले चाहिँ यहाँको तरिकाहरू, खेती गर्ने तरिका, खेती गर्ने जुन सिस्टमहरू धेरै नै नेपालको तुलनामा 100% नै हामीले भिन्नता पायौँ। अथवा
अहिले म यो यसमा पनि जोड्नु होला। रामकृष्ण पुरी, कस्तो लाग्यो यो इजरायलमा जब तपाईँ प्लेनबाट झर्नुभयो, यो अहिले बसिरहेको ठाउँमा आउनुभयो अनि पहिलो दिन बारीमा पहिलोपल्ट ढोकाबाट छिर्दा तपाईँलाई कस्तो महसुस भयो?
नेपालमा भन्दा भिन्न विदेशमा त पक्कै भइहाल्छ। विदेश भन्ने बित्तिकै नेपालमा छौन्जेल विदेश यस्तो होला उस्तो होला भन्ने जुन कल्पनाको संसार देखिन्थ्यो त्यो बिल्कुलै भिन्न पायौँ हामीले। विदेशमा गइसकेपछि त्यहाँको एकदमै अत्याधुनिक रूपमा विकसित हुन्छ र त्यहाँ त्यति दुःख कष्ट गर्न नपर्ला भन्ने सोचेका थियौँ। तर नेपालमा भन्दा विदेशमा आइसकेपछि यहाँका मानिसहरूको मेहनत अति नै हुने गरेको पाइयो र यहाँ भएका मिहिनेत र यहाँका किसानहरूको त्यो प्लट वा हामी फर्म भन्ने गर्छौँ त्यो अति नै व्यवस्थित रूपमा निर्माण र व्यवस्थित भएको हामीले पायौँ, जुन नेपालमा देखेका थिएनौँ। पहिलोपटक फर्ममा छिर्दाखेरिमा 50 दुनमको फर्म लगभग नेपाली हिसाब गर्दाखेरिमा 75-80 रोपनीको फर्म एउटै रहेको पाइयो। नेपालमा हिसाब गर्दा नेपालको पहाडी इलाका वा नेपालको जुन कुनै गाउँमा हामीले आकलन गर्ने हो भने त एउटा एरिया एउटा गाउँ नै पुरै हो कि जस्तो भान भइरहेको हुन्थ्यो। त्यहाँ छिर्दाखेरिमा ओल्लो छेउबाट पल्लो छेउ वा बिचमा बस्दै हेर्दाखेरिमा त्यो खेतीबाली हेर्दाखेरिमा त्यहाँका बिरुवाहरू हेर्दाखेरि अति मनमोहक दृश्य, मनै लोभ्याउने खालको, कृषिमा केही नेपाल फर्केर गइसकेपछि केही गरौँ गरौँ लाग्ने त्यो अवस्था थियो।
भगवान्कोमा जान्छु म। यहाँको परिस्थिति कस्तो लाग्यो तपाईँलाई जब तपाईँ इजरायलमा आउनु?
हामीमा हराभरा वातावरणमा हुर्किएको मान्छे, जताततै हरियाली, जताततै पानी देखिरहेको मान्छे, प्राकृतिक रूपले असुविधै असुविधा भएको यस्तो ठाउँमा आइपुग्दा एकछिन त नरमाइलो पनि लाग्यो। र हामीलाई जुन दिन नेपालबाट हिँडाइएको थियो त्यस दिन हामी राति यहाँ आइपुगेका थियौँ।
रातको समयमा हामीले खासै केही पनि देख्न पाएनौँ। भोलिपल्ट बिहान पनि हामी कोठामै बसिरह्यौँ र पर्सिपल्ट हामीलाई यहाँको खेती गर्ने फर्ममा लगियो। त्यहाँ पुगेपछि भने एकछिन कता कता मन रमाएको जस्तो अनुभव भयो, किनकि यस्तो मरुभूमिमा पनि विभिन्न अत्याधुनिक प्रविधिहरू अपनाएर नेट हाउस अथवा नेट भन्नाले जाली घरहरू अथवा प्लास्टिकका घरहरू बनाएर त्यहाँभित्र खेती गरेको पाइयो। बाहिर हेर्दा जति उराट लाग्दो मरुभूमिदेखि पनि भित्र जुन त्यस्ता जाली घर अथवा प्लास्टिकका घरहरूभित्र निकै नै मनमोहक हरियाली वातावरण भएको पाइयो। विभिन्न किसिमका तरकारी खेतीहरू गरेको पाइयो र निकै नै छुट्टै अनुभव भइरहेको छ मलाई यहाँ।
हामी यो यही कुरा जोड्छौँ यो प्रसङ्गमा। मैले देखेको परिस्थिति पनि अलिकति जानकारी गराउँछु। माटो पनि नभएर, बालुवा पनि नभएर विदेशीसित किनेर लिएर आएर छापेर त्यसमा विभिन्न प्रविधिहरू अपनाएर खेती गरियो। भगवान्ले त्यो भन्नुभयो। अब अलिकति भगवान्को अघिको कुरामा जोड्ने भने उडाठ लाग्दो परिस्थितिमा हामी आयौँ होइन। बाहिर घरमा 3 दिनसम्म कोठामा बस्यौँ, उराठ लाग्दो परिस्थिति, बाहिर हेर्दा सबैतिर मरुभूमि, एउटा रुख, त्यही वरिपरि गाउँमा सिँचाइ थोपा सिँचाइ गरेर हुर्काएका रुखहरू मात्रै। हाम्रो त गाउँमा पुरै हरियालीको बिचबाट आयौँ नि त हामी त पुरै हरियाली नै भयो। अब त्यस्तो परिस्थितिमा हामीले गर्न सकेनौँ अनि यस्तो परिस्थितिमा मरुभूमिको धुलो उडाउँदै गएर एउटा घरभित्र छिरिसकेपछि चाहिँ त्यस्तो मनमोहक लाग्ने दृश्य हामी के कारणले गर्दा चाहिँ त्यो नेपालको त्यस्तो परिस्थितिलाई आफ्नो बसमा लिएर आउन सकेनौँ जस्तो लाग्छ सन्तोष?
तपाईँले एकदमै गम्भीर कुरा गर्नुभयो। यस कुरामा म चाहिँ के भन्छु भने हामी समग्र नेपालीहरू अलिकति थोरै एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु।
हुन्छ,
युद्ध लड्यौँ, प्रथम विश्वयुद्धमा सहभागी भएनौँ खासै, दोस्रो विश्वयुद्ध लड्यौँ। बेलायतलाई चाहिँ नेपालीले साथ सहयोग र साथ दियो, त्यसै अनुरूप बेलायतले चाहिँ विश्वमा एउटा आफ्नो प्रभुत्व जमायो, त्यसै अनुरूप नेपालीले नाम पनि कमाए। जसरी नेपालीहरूलाई बहादुर भनिन्छ त्यसरी नै युद्धमा जस्तो बहादुरी देखाए नेपालीले, त्यही अनुरूप यदि कृषि पेसामा पनि केही गरौँ भनेर लाग्ने हो भने साँच्चै हामी गर्न सक्छौँ। त्यो कुरा चाहिँ म जब इजरायल आएर यहाँको जमिन देखेर अनि जब तेस्रो दिन हामी फर्ममा भित्र पसिसकेको अवस्थामा मैले त्यो विचार गरेको कुरा, हामी नेपालीहरूमा कस्तो भने अलिकता केही गरौँ भन्ने, नेपालमै बसेर केही गरौँ भन्ने भावना एकदम कम देखियो। मेरो बुवा पनि विदेश जानुहुन्छ, मेरो पल्लो घरको अङ्कल विदेश जानुभयो, तल्लो घरको रामदाई विदेश जानुभयो। यो सबै कुराले के देखियो भने विदेश गएपछि 2-3 वर्षमा 2-4 लाख कमाइन्छ, राम्रै हो, फर्केर आइन्छ, फेरि जाउँला अर्को देश भन्ने जुन धारणा छ त्यो चाहिँ एकदमै बिल्कुलै नराम्रो र एकदम नकारात्मक असर पार्ने म जस्तो मलाई लाग्छ। किनभने आज हामी 10 महिनाको लागि चाहिँ जसरी इजरायलमा छौँ, हामीले जुन कुराहरू इजरायलको जग्गा जमिनमा यहाँको कृषकले गरेको देखिरहेको अवस्था छ, यो सम्पूर्ण हेर्दाखेरि हामी नेपालीले मेहनत गर्नको लागि हाम्रो नेपालको भूमि एकदमै उच्च छ, एकदमै राम्रो। किनभने यहाँ चाहिँ हरेक किसानले आफ्नो कृषि फर्मको लागि माटो चाहिँ अन्य देशबाट किनेर ल्याएर उपभोग गरिरहेको अवस्था छ, जहाँ कि नेपालमा हाम्रो माटोमा सुनै पनि फल्न सम्भव छ। यस मानेमा कि हाम्रो माटोमा चाहिँ यहाँको जस्तो किनेर ल्याएको जस्तो माटोमा कुनै पनि तत्त्व मिसाउनु पर्ने अथवा कुनै नयाँ चिज राख्नुपर्ने अवस्था छैन। हामीलाई बस नेपालीले आफ्नो देशमा म मेरो देशमा केही गर्छु भनेर लागेको अवस्थामा चाहिँ साँच्चै नै प्रगति गर्न लायक र सक्ने अवस्था छ।
यो कार्यक्रम रेकर्ड गर्दा पनि म असाध्यै धेरै नेपालकै नजिक पुगिरहेको छु र मेरै बारीमै मैले नै काम गरेर खेती गरेकै ठाउँमा पुगिरहेको छु। धेरैतिर हरिया रुखहरू जहाँ पनि जतिखेर पनि उपलब्ध हुने अनि जतिखेर पनि पानी अथवा त्यही अनुसारको अनुकूल वातावरण हुँदा पनि हामीले गरेनौँ। हाम्रो के भावना नै कमी भएको हो सन्तोषले भने जस्तै नेपालमा खेती गर्नुपर्छ भन्ने भावना कम भएको, अथवा तपाईँ के सोच्नुहुन्छ त्यहाँको त्यस्तो हरियाली र पानी उपयोग गर्न सकेनौँ, यहाँ मान्छेहरूले मरुभूमिमा माटो किनेर ल्याएर समेत खेती गरे?
जहाँसम्म मलाई लाग्छ व्यक्तिमा दृढ इच्छा शक्ति हुनुपर्ने रहेछ। नेपालीहरूमा चाहिँ एउटा इच्छा शक्तिको कमी हो कि जस्तो लाग्छ मलाई चाहिँ। नेपालमा हाम्रो नभएर होइन, भएका स्रोत र साधनहरूलाई सही रूपमा प्रयोग गर्न नजानेर वा नचाहेर भन्छु म चाहिँ। हामी नेपालमा कलकलाउँदा छहरा, नदी नालाहरू, दुधसरी बग्ने नदी, छरछर बग्ने खोला, छहराहरू छोडेर विदेशी मरुभूमिमा हामी आएका छौँ, जुन नेपाल एउटा विश्वको लागि स्वर्ग समान देश छ जहाँ हामीले गर्ने हो भने नहुने भन्ने चिज केही पनि छैन। हामीले जे पनि गर्न सक्छौँ। एउटा दृढ आत्मविश्वास नेपालीहरूमा नभएको पनमा मलाई आभास भइरहेको छ। हाम्रो इच्छा शक्ति त्यहाँ पक्कै पनि नभएको।
इच्छा शक्ति
नेपाल जहाँ यस्तो मुलुक हो जहाँ अघि सन्तोषले पनि कुरा गरिसकेको छ, इजरायलमा विभिन्न ठाउँबाट वा अन्य देशबाट माटो किनेर ल्याएर यहाँ कृषि गर्नको लागि उपयुक्त माटो छानेर मरुभूमिमा ल्याएर बिछाइसकेपछि त्यहाँ मात्रै कृषि गरेको भन्ने सुन्न आएको छ। तर हाम्रो नेपालमा त्यो अवस्था छैन। नेपालमा भौगोलिक रूपमै प्रकृतिले नै हामीलाई उर्वर भूमि दिएको छ, एउटा वरदानै भन्न मिल्छ नेपालको लागि। हामी कहाँ त्यत्रो सङ्घर्ष गर्नुपर्ने आवश्यक छैन, माटो किनेर ल्याउनु पर्ने आवश्यकता छैन, हामीलाई डलर खर्च गर्न पर्ने आवश्यकता छैन। हामीलाई प्रकृतिले दिएको छ। त्यो माटोमा हामीले पसिना आफ्नै नेपाली युवाहरूले विदेश नगइकन नेपालमै केही गर्नुपर्छ भनेर सबै युवाले लागिरह्यो भने एकछिनमा मेरो कुरा राखिदिनु होला, त्यहाँ युवाले आफ्नो इच्छा देखाएर देशमै बस्नुपर्छ, केही गर्नुपर्छ भनेर लागिरह्यो भने नेपालमा नहुने भन्ने कुरा केही पनि छैन।
यो
र एउटा प्रसङ्ग म जोड्न चाहन्छु, इजरायलमा कृषिमा यति छिटो विकास किन भयो, कसरी मरुभूमिमा पनि कृषि कसरी फसायो भन्ने प्रसङ्ग यहाँले कोट्याउनु भएको थियो। जसरी इजरायलमा इजरायली कृषकहरूलाई इजरायली सरकारले जसरी सपोर्ट गरेको छ, पक्कै पनि नेपालमा त्यतिको सहयोग त्यो चाँजो पाँचो नेपाली सरकारले गरेको छैन।
म त्यही प्रसङ्गमा आउँछु पछि, तपाईँलाई एकछिन यहाँ रोक्छु। कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। भर्खरै मात्रै सुन्न थाल्नु भएको छ भने कृषि रेडियो 101.5 मेगाहर्जमा तपाईँ यतिखेर इजरायलमा रेकर्ड गरिएको कार्यक्रम कृषि बिहानी सुनिरहनु भएको छ। इजरायली कृषि प्रविधि र नेपाली कृषि प्रविधि कसरी समान अथवा भिन्न छन् अथवा हामीले यहाँबाट इजरायलबाट कसरी नेपालमा प्रविधि हस्तान्तरण गर्न सक्छौँ भन्ने विषयमा पनि छलफल गरिरहेका छौँ र नेपालमा कृषि किन पछाडि पर्यो भन्ने विषयमा हामी युवा मनको कुरा कार्यक्रममा बोलिरहेछौँ। आज भगवानसँग म एकछिनमा आउँछु। कार्यक्रम कृषि बिहानीमा एकैछिन छोटो व्यावसायिक विश्राम, व्यावसायिक विश्रामपछि तपाईँ सामु फेरि आउने नै छु। यो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। कृषि बिहानी इजरायलबाट रेकर्ड गरिएको इजरायली संस्करण सुनिरहनु भएको छ। इजरायलमा गएर नेपाली मनले के भन्छ भन्ने कुरा हामी इजरायलको मरुभूमिबाट बोलिरहेछौँ। इजरायलको चिसोमा बाहिर अहिले हाम्रो 20 डिग्री एसीको तापक्रममा बेलुका 8 बजेको समयमा कार्यक्रम रेकर्ड गरिरहेछौँ। अघि 7:30, अहिले रेकर्ड गर्दा र अरू गर्दा 8 बजिहाल्यो होइन। अघि एकदम गम्भीर कुराको वरिपरि घुमिरहेछौँ हामी। खास गरी सन्तोष र रामकृष्णको कुरा सुन्दा मलाई पनि एउटा आत्मा हुन्छ नि, मेरो नि विदेशमा बसेर विदेशी भूमिको आत्मा है, मेरो आत्माले पनि छुट्टै महसुस गरिरहेछ। अलि धेरै गाह्रो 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 भइरहेछ, नेपालमै गइरहेछ नि त हामी धेरै कुरा होइन।
हजुर हजुर।
त्यही भएर नेपाल सम्झिँदा पनि भित्रदेखि चसक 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 भइरहेछ। भगवान्कोमा आउँछु म। इजरायली कृषिमा तपाईँले 4 महिनाको समयमा के देख्नुभयो त्यस्तो कुराहरू जुन तपाईँले सोच्नु भएको थिएन नेपालमा?
यस्तो अब अनकन्टार मरुभूमिमा एउटा घरभित्र हरियाली, त्यो नै अनौठो कुरा भयो। र त्यसमाथि पनि अर्को अब थोपा सिँचाइ भन्ने नेपालमा सुनेको मात्रै थियो, लगभग कतै कतै देख्न पनि पाइन्थ्यो। अब यहाँ त थोपा सिँचाइ मात्रै नभएर अब त्यो चाहिँ अब बिरुवाको जरा जरासम्म चाहिँ फर्टिगेसन अथवा फर्टिगेसन भन्नाले त्यसमा बिरुवालाई चाहिने विभिन्न पौष्टिक तत्त्वहरू इरिगेसनको माध्यमबाट अथवा त्यो पानीकै माध्यमबाट चाहिँ दिने गरेको त्यो पनि अनौठो कुरा एउटा थाहा पाइयो। र
त्यसको प्रविधिमा पनि तपाईँले केही जानकारी लिनुभयो के त्यस्तो अनौठो छ? मैले थाहा पाए अनुसार कृषकहरूले समय सेट गरिदिन्छन्, कुन ब्लकमा अथवा कुन चाहिँ घरमा कति बजे कति पानी लाग्ने भन्ने कुरा।
पक्कै पनि त्यो त अब कुन कुन ठाउँमा कस्ता बिरुवाहरू हुर्किँदैछन् र तिनीहरूलाई कति कति मात्रामा त्यहाँ सिँचाइ आवश्यकता पर्छ त्यो अनुसारको एउटा ट्याङ्क हुन्छ, रिजर्भेसन ट्याङ्क रहेको हुन्छ। त्यस ट्याङ्कको साथमा विभिन्न कम्प्युटर प्रणाली जडान गरिएको भवन हुन्छ। त्यहाँबाट चाहिँ पानीहरू सप्लाई गर्ने, विभिन्न सिँचाइका साथसाथै विभिन्न बिरुवालाई चाहिने सम्पूर्ण किसिमका पौष्टिक तत्त्वहरू त्यहाँबाट सप्लाई हुने गर्दछ र त्यो आफ्नै आँखाले प्रत्यक्ष रूपमा देख्न पाइयो। र त्यसका साथसाथै अब त्यो प्रणाली चाहिँ नितान्त कम्प्युटर प्रणालीबाट चाहिँ जडान गरिएको र कुन ठाउँमा चाहिँ सानो लिक भयो भने पनि तुरुन्त जुन त्यो फर्म मालिकको मोबाइल अथवा ल्यापटप अथवा कहाँ हो म्यासेज जाने र तुरुन्त ऊ जहाँ भए पनि त्यहीँबाट चाहिँ त्यो बहावलाई रोक्न सक्ने। र अर्को कुरा चाहिँ विषादीहरूको चाहिँ प्रयोग नै नगर्ने गरेको पाइयो। विषादी भन्नाले रासायनिक विषादीहरू चाहिँ प्रयोग नगर्ने गरेको पाइयो। बायो बी अथवा मौरी लगायतका विभिन्न किसिमका यस्ता किरालाई चाहिँ किराद्वारा नै नष्ट गर्ने गरेको विभिन्न प्रविधिहरू अपनाउने गरेको पाइयो।
म सन्तोषमा
त्यो नै एकदम अनौठो किसिमको
जान्छु, केही थप्नुपर्ने छ यसमा? अनि रामकृष्ण, केही थप्नुपर्ने छ भगवानको कुरामा?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने नेपाल चाहिँ खासमा यो भौगोलिक हिसाबले चाहिँ तापक्रममा त्यति साह्रै उतार चढाव नआउने ठाउँको रूपमा चिनिएको छ। अथवा हाम्रो देशमा चाहिँ गर्मी भएको अवस्थामा पनि विशेष गरी पहाडी इलाकामा अथवा हाम्रो इलाकामा चाहिँ गर्मी समयमा पनि त्यही हो, अब 30 डिग्रीबाट खासै माथितिर गएको अवस्था देखिएको छैन र जाडोमा पनि त्यति साह्रै जाडो नहुने ठाउँ छ नेपाल चाहिँ। तर इजरायल चाहिँ यस्तो देश हो कि गर्मी समयमा लगभग 40 देखि 45 डिग्रीको हाराहारीमा यहाँको तापक्रम पुग्ने गरेको छ र जाडोको समयमा यहाँको तापक्रम चाहिँ जिरोभन्दा तल नै पुग्ने गरेको छ, जहाँ कि खानेपानीको पाइपमा अथवा यो सिँचाइको पाइपमा हरेक ठाउँमा चाहिँ पानी चाहिँ त्यहीँ नै जम्ने अवस्था पनि भएको देखियो। यो सारा कुरा हुँदाहुँदै पनि यहाँको कृषकहरूलाई जुन आफ्नो फर्ममा 42-45 डिग्रीको तापक्रममा बिरुवालाई जोगाएर राख्न सक्ने अथवा चाहिँ -1-2 डिग्रीको अवस्थामा पनि पानीलाई सञ्चालन गर्न सक्ने जुन तरिका यहाँको छ त्यो नै एकदमै अचम्म लाग्दो र एकदमै आश्चर्यजनक को रूपमा हामीले देखेका छौँ। किनभने 40-45 डिग्रीको तापक्रममा बिरुवामा जुन सूर्यको प्रकाश पर्ने गर्छ त्यो तापक्रमले चाहिँ बिरुवाको पातलाई नष्ट गर्ने अवस्था हुन्छ। तर यहाँ कस्तो छ भने इरिगेसनको सिस्टमको बारेमा त भगवानजीले भनिसक्नु भएको छ। तापक्रमको लागि चाहिँ यहाँ जुन नेट भन्ने गरिन्छ, जुन चाहिँ हाम्रो झुल जस्तो हुन्छ, तर त्यसमा चाहिँ एकदम कीटाणुहरू भन्नाले हाम्रो झिगा र माहुरी यस्तो कुनै पनि लगायत यस्ता उड्ने चिजहरू छिर्न असम्भव हुन्छ। त्यसले चाहिँ जुन त्यो घरभित्र अथवा त्यसले चाहिँ ढाकिएर जुन बिरुवालाई राख्ने गरिन्छ त्यसले चाहिँ ताप यहाँको त्यो जुन 45 50 नै 45 देखि माथिको तापक्रमलाई पनि त्यसले चाहिँ एकदम कन्ट्रोल गरेर एउटा तापक्रमलाई चाहिँ एउटा लिमिटमा राख्ने गर्दछ, जुन कुरा चाहिँ नेपालमा एकदमै त्यो यहाँ चाहिँ अचम्मको रूपमा अचम्म लागिरहेको छ हामीलाई, तर नेपालमा खासै त्यति तापक्रमको लागि त्यति गरिरहनु नपर्ला जस्तो लाग्छ।
रामकृष्णको केही कुरा थप्नुपर्ने छ जस्तो लागेको छैन मलाई, किनभने दुईजनाले भनिसक्नुभयो। नयाँ कुरो केही थप्नु नपर्ने भएदेखि हामी अर्को प्रसङ्गमा जाउँ। प्रसङ्ग के हो भने हामीले अहिले यति धेरै कुरा गऱ्यौँ इजरायलको बारेमा नेपालसित जोडेर, सम्भव नभएका असम्भव लाग्ने हाम्रो मनले असम्भव देखिएका कुराहरू पनि आफ्नै आँखाले देखियो, सम्भव छैन भनेर त भन्न सकिनँ आफ्नै आँखाले देखिसकेपछि होइन।
हजुर हजुर हजुर
कृषिमा पनि उत्पादन गरिएका बाली अथवा एउटा कृषकले उत्पादनदेखि बजार व्यवस्थापनसम्म यो खेतीभन्दा पनि फ्याक्ट्रीको रूपमा देखियो।
हजुर
जस्तै हामीले अहिले खुर्सानीमा काम गर्दा पनि खुर्सानी फ्याक्ट्री भन्दा पनि फरक नपर्ने तरिकाले पनि देखियो होइन।
हजुर हजुर
यति धेरै कुरा देखिरहेछ नेपालमा। हामी आउँदा अथवा हामी अहिले पनि हामीले आफैले खेती गर्दा पनि प्रणाली त त्यही हो नि त, हामीले डोकामा बोकेर बजारमा लगेर बेच्ने परिस्थिति भएको र बेचिरहेको मान्छे हामी। अब खास गरी अहिले यो सानो किसान प्रशिक्षार्थी कार्यक्रमको पनि नेपालको कृषिमा केही होस् भन्ने उद्देश्य हो भनेर उहाँहरूले पनि भनिरहनु भएको छ, हामीले पनि त्यही अनुसार बुझेका छौँ। अब कहाँनिर जाउँ भने के गरी नेपालको कृषि विकास गर्न सकिन्छ, यो पोइन्ट वाइज रूपमा पनि जाउँ। सरोकारवाला निकायहरू, गैर सरकारी संस्थाहरू पनि छन्, सरकारी संस्थाहरू पनि छन् होइन।
हजुर हजुर
उनीहरूले कसरी के गरिदियो भने हामी कृषिमै अझ राम्रो व्यवस्थित तरिकाले लाग्न सक्छौँ अनि हाम्रो नेपालको कृषि कसरी अगाडि बढ्न सक्छ, यो विषयमा छलफल गर्छौँ अबको पालोमा, किनभने यो धेरै महत्त्वपूर्ण कुरा पनि हुनसक्छ। हामी यताबाट गइसकेपछि हामीले दिने सुझाव अथवा सल्लाहहरू सरकारका निकायहरू, त्यसै गरी सानो किसान विकास ब्याङ्कलाई पनि हामीले दिने सुझावमा के के गर्यो भने नेपालको कृषि इजरायलको जस्तै त ठ्याक्कै अहिले केही एक दुई वर्षमा त नबनाऊ, किनभने यो निर्यातदेखि सबैको 50औं वर्षको इतिहास भएको ठाउँमा इजरायल जस्तै त नबनाऊ, तर हाम्रो अहिलेको भन्दा अलिकति माथि उठ्न सक्छ।
हजुर।
कसले के के गरिदियो भने नेपालको कृषि अझ राम्रो विकास होला, यो विषयमा छलफल गर्छौँ। पहिला सन्तोषबाट।
यसमा चाहिँ एक नम्बरमा हाम्रो सरकारी जुन निकाय छ, नेपाल सरकारले नै कृषिमा अहिले जुन लगानी गरिरहेको अवस्था छ, जसरी लगानी गरिरहेको अवस्था छ, यसलाई चाहिँ नितान्त परिवर्तन गर्नु आवश्यक छ।
भने कस्तो कस्तो
भन्नाले कस्तो भने जस्तो इजरायली सिस्टममा जाने हो भने कुनै पनि किसानले 1 करोड बराबरको काम गर्छ भने इजरायली गभर्मेन्टले त्यो किसानलाई 60 लाख दिने अवस्था छ। नेपालमा त्यही अनुरूपले सहयोग गर्न नसके पनि करिब करिब यहाँ त 60% सहयोग हुन्छ, तर नेपालमा 60% नै गर्न नसके पनि 40 देखि 50% सम्म चाहिँ सहयोग गरेको खण्डमा एकदमै नेपालमा बसेर कृषि क्षेत्रमा केही गरौँ गरौँ भन्ने हामी जस्ता युवालाई धेरै नै राहत मिल्नेछ र नेपाललाई हामीले कृषि क्षेत्र अथवा कृषिको माध्यमले नै विश्वमा चिनाउन सक्ने एउटा अवस्था आउनेछ। साथसाथै बजार व्यवस्थापनको लागि पनि नेपालले चाहिँ विशेष कदम चाल्नुपर्छ। जसरी कालीमाटीमा चाहिँ विभिन्न ठाउँका तरकारीहरू ल्याएर त्यहाँबाट जसरी विभिन्न क्षेत्रमा बाँड्ने गरिन्छ, त्यस्तै रूपमा एउटा नेपाल सरकारले अथवा हामी जस्तो जसरी चाहिँ नेपालमा कृषि क्षेत्रमा लागेर केही गरौँ भन्ने युवाहरू मिलेर यदि नेपाल सरकारले चाहिँ केही सहयोग गरेको खण्डमा हामी आफू पनि एउटा समूह बनाएर त्यसलाई चाहिँ बिक्री र व्यवस्थापनको लागि केही गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हामी ग्रामीण क्षेत्रमा बसोबास गर्ने साधारण किसान अथवा जनताहरूलाई चाहिँ नेपाल सरकारको सहयोग त एक तर्फबाट भइ नै हाल्यो, साथै हामीलाई जीविस प्लस गाविसले पनि अन्य रूपमा जस्तो अब जीविसबाट हामीलाई चाहिँ अब बिउ बिजनहरू उपलब्ध गराइदिने होइन, त्यस्तै गाविसबाट चाहिँ हामीलाई अब हामीले गरेको कुनै पनि कृषि सम्बन्धी कार्यक्रम अथवा त्यसलाई चाहिँ आफ्नो एउटा गाविससम्म अथवा कुनै एक गाविसबाट अर्को गाविससम्म फैलाउने अथवा त्यहाँसम्म पुर्याइदिने एउटा सहयोग गरिदिएको खण्डमा धेरै नै राम्रो हुनेछ।
उता जान्छु म अलिकति, रामकृष्णसित केही नयाँ हुन्छ, भगवान्सित केही नयाँ हुन्छ, तपाईँको पनि यसै पनि नयाँ हुन्छ, उहाँहरूलाई दियो भने समय त्यो अनुसार मिलाउन सकिन्छ भन्ने मेरो कुरा।
हजुर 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 हजुर
रामकृष्ण, के गरिदियो भने कृषिको विकासमा हामीले यहाँ देखेको जस्तै नभए पनि अलिकति नेपालमा अहिले भएको व्यवस्था चाहिँ परिवर्तन गर्न सकिएन अथवा कृषिको त्यो प्रणाली परिवर्तन गर्न सकिएन?
मेन कुरो भनेको मैले पहिला पनि भनिसकेँ, बिस्तारै व्यक्ति दौड्नको लागि पहिला ऊ बिस्तारै बामे सर्छ, त्यसपछि ऊ घुँडा टेकेर हिँड्छ अनि उभिन्छ अनि मात्रै दौडिन सुरु गर्छ। हामी दौडिने कुरा गरिरहेका छौँ। दौड्नको लागि एकैचोटि व्यक्ति दौडन सक्दैन, उसलाई साथ र सपोर्ट पक्कै पनि चाहिन्छ। नेपालमा गर्न खोज्नेहरूको लागि उसलाई विभिन्न विभिन्न बहानाले मान्छेहरूले उसलाई खुट्टा तान्ने वा अघि बढेको छ भने बढ्न नदिने वा संस्कारै नेपालमा त्यस्तो छ, त्यो संस्कार एउटा हट्नुपर्छ र नेपालमा गर्न खोज्नेको लागि हौसलाको खाँचो छ भन्छु म चाहिँ।
अघि सन्तोषले भनेको कुरालाई चाहिँ हौसलाको रूपमा परिभाषित व्याख्या गरौँ होइन, सरकारी लगानी पनि हौसला हो एउटा, अनि त्यसपछि बजार व्यवस्थापनको एउटा तरिका पनि हौसला हो।
सरकारी यस्तो नेपालमा म
जीविसाले अथवा कृषि सेवा केन्द्रहरूले बिउ बिजन दिने, सपोर्ट गरिदिने पनि त्यो पनि एउटा हौसलाको सिस्टमलाई हामी अहिले के, मैले चाहिँ यसमा ठ्याक्कै के जोड्न खोजेँ भने सरकारवाला निकायले हामीलाई के गरिदिनु पर्यो भन्ने कुरा मात्रै हो। हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट गर्ने कुरा त हामी गरौँला, केही भएन।
तपाईँको कुरामा म आउँछु। तपाईँले नेपालमा बजेट छुट्याउँदाखेरिमा राष्ट्रिय बजेटबाट लगभग यसपालि 30% 32% कति बजेट छुट्याइएको छ भनेको छ, तर ती बजेट निमुखा देशका कुना काप्चा दूरदराजमा बसेका कृषकहरूलाई हाम्रो लागि छुट्याइएको बजेट कहाँ कति हो, कसरी आइपुग्छ हामी कहाँ भन्ने ती कुरा समेत जानकारी छैनन्। थोरै मात्रालाई जानकारी भए पनि त्यो कसरी कहिले कहिले पुग्ने कसरी पुग्छ भन्ने थाहा छैन। र त्यो वास्तवमा भन्ने भने म पनि एउटा कृषकको छोरो, तपाईँ पनि कृषकको छोराहरू यहाँ तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई ती बजेट नेपालको एग्रिकल्चरमा त्यो बजेटले काम गरेको मैले चाहिँ देखेको छैन। त्यो बजेट आउँछ कहाँ आउँछ कसरी जान्छ थाहा छैन। सरकारले सपोर्ट गरेको छ, धेरै गर्न नसके पनि थोरै सपोर्ट गरेको छ, तर सपोर्ट चाहिँ कहाँ बिचमा चुहिएको छ त्यो थाहा भएन। त्यो सम्बन्धित निकायले त्यसमा ध्यान जानुपर्ने एउटा कारण छ। अर्को कारण भनेको किसानलाई प्रत्यक्ष सरोकार, प्रत्यक्ष सहभागी बनाएर कुन क्षेत्रमा कति सहयोग सपोर्ट कुन कुन स्तरमा दिने भन्ने कुराहरू एउटा गभर्मेन्ट तौरबाट नै एउटा पोलिसी बनाउनुपर्छ। नेपालमा कानुन पोलिसीहरू त बनेका छन्, तर त्यसलाई व्यवहारिक रूपमा उतार्न अहिलेसम्म सकिरहेको छैन। अबका आउँदा दिनहरूमा चाहिँ जे जे नियम कानुन बनाइएका छन् त्यसलाई चाहिँ व्यवहारिक रूपमा उतार्नुपर्ने आवश्यक देखिन्छ।
पक्कै पनि यो संस्कारको कुरा पनि आछ। धेरै कुराहरू हामीले छलफल गर्नुपर्ने कुरा धेरै कुरा बाँकी छ। मैले छुट्टा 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 कुरालाई यहाँ टिपिरहेको छु। अरू साथीहरू पनि अरू अरू अङ्कमा हामी ती कुराहरू छुट्टा कुराहरूलाई अगाडि लिएर आउँ। अनि ठ्याक्कै के के छ इजरायलको कृषिको व्यवस्था भनेर चाहिँ इजरायलको कृषकसँग पनि मैले समय लिने कोसिस गरिरहेको छु।
उनीहरूबाट पनि के के रहेछ भन्ने कुरा म अर्को अर्को अङ्कमा जानकारी गराउँला। भगवानको यो विषयमा केही छ, सरकारले अथवा सरकारवाला निकायले कृषिको लागि केही गर्नुपर्ने कुरा अहिले आएको कुरामा छुट्यो?
इजरायल जस्तो यस्तो विकसित देशमा त सरकारले 50% सम्मको लगानी गरिरहेको छ भने नेपालमा पनि सरकारले किन नगर्ने त्यसरी लगानी? त्यसरी लगानी गरिदिएर कृषकहरूलाई किन एक किसिमको कृषि कार्यमा लाग्नको लागि उत्साहित नगर्ने भन्ने किसिमको कुरो रहन्छ। त्यसो हुनाले नितान्त सरकारको सपोर्ट त हरेक पाइला पाइलामा चाहिने हुन्छ कृषकहरूका लागि, तब मात्रै नेपालको कृषि व्यवस्था सुदृढ एवं समृद्ध हुन्छ।
भगवानबाट सुरु गर्छु। के देख्यो 4 महिनामा नेपालमा सम्भावना, तपाईँको गाउँमा, तपाईँको करेसामा, तपाईँको अहिले भइरहेको बारीमा, तपाईँको खेतमा, तपाईँको आँखाले इजरायल बसेर हेर्दा के सम्भावना देख्यो? यो मरुभूमिमा यति धेरै असम्भवको बिचमा पनि यति धेरै कुरा सम्भव भयो भनेर हामीले अघि नै पनि कुरा गऱ्यौँ। तपाईँको आँखाले चाहिँ के देख्यो उहाँको सम्भावना यहाँ बसेर?
हामीले यहाँ जस्तो विभिन्न अब किरा फट्याङ्ग्रा नछिरोस्, बाह्य वातावरणले सोझै असर नपरोस् भनेर विभिन्न प्लास्टिकका घरहरू, जालीका घरहरू बनाएर खेती गर्ने गरेका थिएनौँ। त्यो त एकदमै हाम्रो लागि अत्यावश्यक रहेछ, किनकि हामीले त्यसो गर्यौँ भने हाम्रो लगभग 50% चाहिँ कीटनाशक औषधिहरू प्रयोग नगर्नुपर्ने वातावरण, विषादीहरू प्रयोग नगर्नुपर्ने अवस्था सिर्जना हुँदो रहेछ।
कीटनाशक विषादी
त्यस हुनाले हामीले पनि यस्ता प्रणालीहरूलाई अपनाएर त्यहाँ गर्न सक्यौँ भने त धेरै राम्रो हुने।
छलफल गर्दा गर्दै धेरै गीतहरू छुटिरहेछन् हाम्रो कार्यक्रममा हामीले प्रसारण गर्नुपर्ने। जस्तै अहिले भर्खरै बजारमा आएको मलाई इजरायल पनि यही, मलाई अमेरिका नि यही भने जस्तो त्यो छ नि, भैँसी पालेर त्यति हुन्छ भने तपाईँको आँखाले चाहिँ के सम्भावना देखि आएपछि बाख्रा पाल्ने, लिची रोप्ने अथवा तरकारी रोप्ने, काउली रोप्ने, बुङ्गुर पाल्ने?
त्योभन्दा पनि हामीले जुनसुकै काम, कृषि सम्बन्धी जुनसुकै काम गरे पनि त्यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्नुपर्ने भन्ने चाहिँ देखेँ मैले। अब जो हाम्रो अब ठाउँ अनुसार, स्थान अनुसार जे सुहाउँछ त्यो त पक्कै पनि गर्न सकि नै हालिन्छ। जे काम गर्दा पनि व्यावसायिक रूपमा चाहिँ मैले यसलाई चाहिँ यहाँसम्म लान्छु भनेर टार्गेट लिएर चाहिँ काम गर्नुपर्ने देखिन्छ।
निरन्तर
पक्कै पनि व्यावसायिकता र निरन्तरताको भन्ने कुरा आइरहेछ। यो व्यावसायिकता र निरन्तरताको कुरा सँगसँगै अलिकति उत्साह र लगनशीलता अरू कुरा पनि जोडिएला। सन्तोष, म तपाईँकोमा अहिले तपाईँलाई बोल्न दिने परिस्थितिमा छैन, एकछिन धैर्य धारण गर्नुहोस्।
तपाईँलाई म यहाँ के
सन्तोषकोमा जान्छु म, प्रश्न फेर्ने तर्खरमा छु।
हजुर हजुर।
मैले कुरो के हो भने नि, मैले यहाँ हुनुभएका धेरै साथीहरूलाई देखेको छु। कति साथीहरू विदेश गएर पनि नेपाल गएर यो कार्यक्रममा सहभागी हुन र यसपछि खेती गर्ने उत्साह बोकेर यहाँ आउनु भएको छ। हामी नेपालमै बसेर केही गर्नुपर्छ भन्ने उत्साहको साथ यहाँ छौँ। अहिलेसम्म पनि हाम्रो उत्साह एकदम जीवित छ, म पनि उत्साहित छु, सबैजना उत्साहित छौँ। तर नेपालमा अहिले धेरै हजार पासपोर्टहरू धेरै युवाहरूको सिरानीमा छ, जो भिजा लाग्ने तयारीमा अथवा भिजा लाएर विदेश गएर विदेशको विभिन्न दुःख कष्ट सहेर काम गर्नको लागि ती कागजहरू तयार छन्, मान्छे तयार छ, होइन? किन अब हामी विदेश किन जाने, अब नगए हुन्न? त्यो हिसाबले सोच्दा हामी पनि यहाँ विदेशमा छौँ अहिले। विदेशमा भएको नेपाली मनको हिसाबले सोच्दा नजानुहोस् न त, यस्तो यस्तो यहाँ यस्तो पनि छ भनेर तपाईँले भन्न सक्ने, दिन सक्ने सुझाव अथवा तपाईँका भावना चाहिँ के हुन सक्छ?
हजुरले उपेन्द्रजी एकदमै गम्भीर एउटा प्रश्न उठाउनु, गम्भीर एकदम प्रश्न उठाउनु भएको छ।
गम्भीर मोडमा लिएर आइदिनु हो भन्दैन।
म चाहिँ ती हजारौं बेरोजगार युवाहरूलाई के भन्न चाहन्छु भने यो सबै दोष हाम्रो नभइकन हाम्रो जुन सरकारले दिएको शिक्षालाई म दिन चाहन्छु एक नम्बरमा। किनभने हाम्रो देशमा जति पनि सरकारी तवरबाट अथवा कुनै पनि क्षेत्रबाट हामी जस्ता विद्यार्थीलाई, नेपाली जनतालाई जुन शिक्षा दिएको छ त्यो बिल्कुलै नितान्त कुनै पनि कामको लागि दक्ष बनाउने हिसाबमा अलिकति भइरहेको छैन कि जस्तो मलाई अनुभव भइरहेको छ। कतिपय हाम्रा साथीहरू चाहिँ मास्टर डिग्री सकेर बस्नुभएको छ, हातमा चाहिँ मार्कसिट अथवा सर्टिफिकेट लगाएर राखेर बस्नुभएको छ, तर उहाँहरूको पढाइ अनुसारको जागिर हाम्रो देशले दिन सकेको छैन। यो अर्थमा चाहिँ हाम्रा हजारौं नेपाली साथीहरू, दाजुभाइहरू विदेश जानु स्वाभाविकै हो। किनभने नेपाल सरकारले हामी जस्ता हजारौं नेपालीहरू जो चाहिँ नेपालमा बसेर केही गर्छौँ है, हामी केही गर्न सक्छौँ है भनेर एउटा लाग्दा लाग्दै पनि आफ्नो देशमा रोजगार को अवस्था नभएको अवस्थामा चाहिँ हामी विदेश जानु स्वाभाविकै हो एक हिसाबले।
तर यहाँ रामकृष्णको कुरामा चाहिँ मैले यहाँ आएर चित्त बुझ्यो क्या।
हजुर
किन चित्त बुझ्यो? अघि उहाँले भन्नुभयो नि, हामीले आफूले गरेनौँ, हामीले सरकारको अरूको मुख ताक्ने हो र पहिला हामीले गरेनौँ भन्ने कुरा छ।
हजुर हजुर हजुर
तपाईँले उठाउनु भएको कुरा एकदमै जायज हो, म त्यो हिसाबले पनि मान्छु। त्यो परिस्थितिको त्यही अनुसारको भुमरी बनाउँदै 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 लिएर आएपछि त भुमरीमा त जसरी पनि फस्न त फस्ने हो नि त एक दिन त होइन। तर रामकृष्णको विचार अलिक फरक छ, म त्यो विचारलाई समेट्न खोजेँ। आफैले गर्नुपर्छ भन्ने कुरा आयो नि। विदेश जाने मान्छेहरू अहिले धेरै मान्छेहरू कति जाने तयारीमा हुनुहुन्छ, कति गइसक्नु भएको छ, कति यो सबै प्रत्येक घरमा जस्तै विदेश जाने संस्कार पनि भइसक्यो। हामी पनि विदेश छौँ, कहिलेकाहीँ चाहिँ फलाना विदेश गयो अरे भनेर भन्दा पनि चसक्क हुन्छ, विदेश गएको मान्छेलाई गाली गऱ्यो भने पनि चसक्क हुन थाल्छ। पहिला त विदेश जानेले सत्तो नै सराप गरिन्थ्यो, जानु हुँदैन यहीँ बस्नुपर्छ भनिन्थ्यो। तर हामी काम गर्न नआए पनि पढ्नलाई आउँदा पनि विदेश त विदेशमा छौँ नि होइन। यो हामीभन्दा फरक परिस्थिति विदेश जाने मान्छेहरूको लागि चाहिँ भनौँ न रामकृष्ण के छ त्यस्तो तपाईँलाई चाहिँ भन्नुपर्ने जसले विदेश नगए पनि यहीँ पनि गर्न सकिन्छ नि त भन्ने कुराहरू चाहिँ के के छ?
एकदमै नेपाली एउटा विदेश जाने संस्कार बनेको छ। नेपालीहरू विदेश रहरले होइन बाध्यताले गएका छन् र कतिपय साथीहरू रहरले लहै लहैमा पनि विदेश गएका छन्। हामी सम्पूर्ण यो रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म के आग्रह गर्न चाहन्छु भने विदेश भनेको जुन त्यस्तो ठाउँ होइन त्यहाँ रुखमा पैसा टिप्न पाइन्छ, त्यस्तो ठाउँ होइन जहाँ सुखै सुखले आनन्द भरिभरिएको हुन्छ। तपाईँले यो बुझ्नुहोस् कि तपाईँले विदेशमा गएर जति लगानी गर्नु, जति तपाईँको श्रम पसिना खर्च गर्नुहुन्छ त्यति नै तपाईँले स्वदेशमा नेपालमा बसेर आफ्नै देशमा बसेर खर्च गर्नुभयो भने, तपाईँले त्यहीँ श्रम गर्नुभयो भने तपाईँ संसारको जुनसुकै देशभन्दा पनि नेपाल एकदम अब्बल, एकदम स्वर्ग समान देश छ। तपाईँले आफ्नो देशमा जे गर्नुहोस् आफ्नो देशमा गर्नुहोस्। विदेश जाने कुरा सोच्दै सोच्दै गइरहनु भएको छ भने पनि विदेश तपाईँले पहिला आफ्नो सोच्नुहोस्, त्यसपछि विदेश सोच्नुहोस्।
पहिला आफ्नो सोच्नुहोस्, त्यसपछि विदेश जानुहोस् भन्ने कुरा हुन्छ।
जानुहुन्छ भने तपाईँ विदेश घुम्नको लागि आफ्नो एकदम भरिपूर्ण, आफ्नो एकदम सम्पन्नशाली भएपछि जाने यात्राको लागि जानुहोला। तर काम दुःख कष्ट गर्न विदेशमा सजिलो छैन। तपाईँले नेपालमा बसेर केही गर्नुभयो भने नेपालमा पक्कै पनि राम्रो हुन्छ। जहाँसम्म अघि एउटा अवसरको कुरा, नेपालमा के के अवसर छन्, के के गर्न सम्भावना होलान् भन्ने प्रश्न उठाउनु भएको थियो। जस्तो उदाहरण दिन चाहन्छु, इजरायलमा जमिन मुनि 2000 मिटर तलबाट पानी इनार खनेर तानिएको छ। नेपालमा हामी कहाँ लगभग 200-300 हजार 1000 मिटर मोटर लगाएर तान्यो भने हामीले कृषिमा अवश्य पनि विकास गर्न सक्छौँ। कृषिको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको सिँचाइ व्यवस्था हो। सिँचाइले हामीले पहिलो प्राथमिकतामा राख्नुपर्ने हुन्छ। नेपालमा यो सम्भावना अति नै छ। हामीले सम्बन्धित निकायबाट पनि ध्यान जाओस्।
पक्कै पनि अति नै छ। मलाई असाध्यै धेरै चिन्ता के लागेको छ भने यो घडीको सेकेन्ड चाहिँ अलि धेरै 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 गइरह
छिटो छिटो चलिरहेको
रबर जस्तो भइदिए हुन्थ्यो कि तन्की हुन्थ्यो
मैले अनुभव गरेँ होइन। त्यो विषयमा अलिकति जानकारी गराउँछु। भर्खरै मात्र रेडियो सुन्न थाल्नुभएका श्रोताहरूले रेडियो सुनिरहनु भएको छ भने कृषि रेडियो 101.5 मेगाहर्जमा हुनुहुन्छ। कार्यक्रम कृषि बिहानी, कृषि बिहानीको इजरायल संस्करण र इजरायलमा बसेर नेपाली आँखा, नेपाली मनले के देख्छ, नेपालमा के देख्छ भन्ने कुरामा आज हामी जोर जबरजस्त तरिकाले पहिलो अङ्कमा नै छलफल गरिरहेका छौँ। सन्तोष बस्नेत मैदी साना किसान, त्यसै गरी रामकृष्णपुरी मैदी साना किसान सहकारी संस्था, त्यसै गरी भगवान भट्ट साना किसान कृषि सहकारी संस्था नलाङ। मैले यो भन्न छुट्याएँ, दायाँ बायाँ दायाँ बायाँ भइरहेछ, किनभने यो समय अलि धेरै छिटो छिटो गइरह भन्ने मैले महसुस गरेँ। भगवानको प्रसङ्गमा जान्छु। भगवानको प्रसङ्ग भने खालि त्यो त स्वर्गतिर अन्त सकिन्छ होइन, नाम पनि गजब जुरेको छ।
एकदम।
अनि यो सन्तोषको कुरामा पनि त्यहाँ जोडाउन अहिले केही छैन, सन्तोषको पनि भन्नु कुरा के छ तपाईँको मनमा चाहिँ के लाग्छ ती मान्छेहरूलाई जब देख्नुहुन्छ? तपाईँ आउँदा नै पनि हामी आएको कतार एयरवेजमा पनि धेरै नेपालीहरू श्रम गर्नको लागि कतारमै झरेको, दुवामै पनि झर्नु भएको थियो होइन। के सोच्नुभयो ती युवाहरूलाई चाहिँ कसरी गाउँमै राख्न सकिन्थ्यो होला भन्ने सोच्नुभयो 4 महिनामा यो इजरायल बसाइमा?
पक्कै पनि त्यहाँ रोजगारीको विभिन्न अवसरहरू प्रदान गरिएको भएदेखि ती युवाहरू पक्कै पनि आफ्ना श्रम पसिनाहरू बेच्नका लागि विदेशिँदैन थिए होला।
होइन, हामीले यो फेरि कुरा चाहिँ जसरी नै घुमाएर रामकृष्णलाई नै समर्थन गर्नुपर्ने स्थिति देखिरहेको छु मैले आज।
यो विषयमा मलाई पनि के कुरा चाहिँ भन्न मन लागेको अवस्था छ।
यो चाहिँ कसरी भने अवसर आफूले सृजना गर्ने भन्ने कुरामा कुरा पनि हो। त्यो अवसर आफूले सृजना गरिदिने कि अरूले दिने भन्ने कुरा पनि त्यो एकदमै ठुलो गम्भीर विषय नै बहस बन्न सक्छ।
होइन, मैले अगाडि नै भनिसकेँ, पक्कै पनि आफैले सिर्जना गर्न पनि हुने कुरा त पक्कै पनि हो। मानव एउटा किसानले उसँग प्रशस्त लगानी पनि छ, उसले अब जे गर्न पनि सक्छ। त्यसको हिसाबमा उसले मानव 10 लाख रुपियाँ लगाएर उसले एउटा फर्म खोल्यो, उसले विभिन्न तरकारीहरू उत्पादन गर्यो, तर त्यसको बजार व्यवस्थापन गर्नका लागि कतैबाट पनि सपोर्ट भएन, उसको तरकारी चाहिँ फर्ममै कुहिएर जाने सम्भावना भयो।
अब त्यसको लागि त उसले जे गरेर पनि उसको त्यो 10 लाख रुपियाँ त डुब्ने स्थिति आयो। त्यसो हुनाले नितान्त रूपमा सरकारी सहयोग चाहिँ आवश्यक नै हुन्छ जसरी पनि, किनकि उसको बजार व्यवस्थापनदेखि लिएर उसको उत्पादनहरूको बिक्री स्थल अथवा उसले एक्सपोर्ट गर्ने स्थानको सुनिश्चितता सम्पूर्ण त्यसको जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ। तब मात्र नेपालमा बेरोजगार युवाहरू चाहिँ विदेशिने क्रम चाहिँ रोके कम हुने अवस्था सिर्जना हुन्छ।
पक्कै पनि भगवानको कुरो भनिसकेपछि यो अगाडि कुरो भन्छ, सन्तोषतिर जान्छु म।
यो कुरामा मलाई के कुरा थप्न मन लाग्यो भने जस्तो मैले अघि नै पनि भने कि नेपाल सरकारले हाम्रो लागि के रोजगारीको व्यवस्था गरिदिनु पर्यो। मैले यस मानेमा भनेको कि एउटा कुनै पनि व्यक्तिले नेपालमा बसेर म कृषि क्षेत्रमा के काम गर्छु भनेको अवस्थामा यदि उसलाई चाहिँ कृषि सम्बन्धी कुनै पनि कुरा थाहा छैन भने उसले लगानी मात्रै गरेर त हुने कुरा सम्भव छैन। किन यो चाहिँ मैले कुरा किन गरेँ भने यदि अघि नै भगवान सरले पनि भन्नुभयो उहाँसँग प्रशस्त पैसा छ, लगानी गर्ने उहाँसँग वातावरण छ, तर उहाँलाई चाहिँ कुन बिरुवा लगाउँदाखेरि यो ठाउँमा यो हावापानीमा कुन बिरुवा सुहाउँछ हैन, कस्तो प्रकारको चाहिँ विषादी प्रयोग गर्दाखेरि मान्छेलाई चाहिँ फाइदा हानिकारक चाहिँ अलिक भनौँ न त्यो विषादीले चाहिँ मान्छेलाई डाइरेक्ट रूपमा चाहिँ असर गर्दैन, अथवा कस्तो प्रकारको चाहिँ सिंचाईको व्यवस्था गर्ने, यी यावत कुराहरू हामी पो नेपालबाट इजरायल आइसकेको अवस्थामा 4 महिनाको बिचमा हामीले इजरायलको सिस्टम देखेर केही हामीले जानिसकेको अवस्था छ। यदि हामीलाई चाहिँ नेपाल गएर केही गरौँ है भन्दाखेरि हामीलाई केही मात्रामा हामीसँग आइडिया छ नि त। तर हजारौं नेपालमा रहेका हजारौं त्यस्ता बेरोजगार युवाहरू छन् जसलाई कृषिमा केही गरौँ भन्दा पनि केही आइडिया त छैन नि उनीहरूसँग।
हो हो
पैसा मात्रै भएर सबै कुरा हुने होइन। कुनै व्यक्तिलाई चाहिँ गाडी चलाउन मन लाग्यो भन्दैमा उसको अगाडि कसैले गाडी ल्याएर राख्थ्यो भने त उसले चलाउन सक्दैन, तर सिकाउनु त पर्यो नि गाडी चलाउनुको लागि।
हो,
यो मैले प्रसङ्ग किन जोडेँ भने नेपाल सरकारले नेपालमा बसेर केही कृषि क्षेत्रमा केही गर्छु भन्ने युवालाई तालिमको व्यवस्था त दिनु पर्यो नि, गराइदिनु पर्यो। अनि पो नेपालमा चाहिँ म के गर्न सक्छु है भन्ने उहाँहरूलाई आत्मविश्वास हुन्छ। जबकि कुनै बच्चा जन्मिने बित्तिकै म केही गर्न सक्छु भन्ने र त सम्भव हुँदैन। हुन त हो, म पनि 4 महिनाभन्दा पहिला नेपालमा बसेर चाहिँ ब्याचलर सकाएर चाहिँ म नेपालमै केही गर्छु भनेर बसेको युवा हो। तर नेपालको अवस्था, मेरो चाहिँ घरायसी जुन पारिवारिक अवस्था र सम्पूर्ण नेपालको अवस्था देख्दाखेरि मैले नेपालमा बसेर केही गर्न सक्छु जस्तो मलाई जुन रूपमा पहिला लाग्थ्यो त्यो केही न्यून भएको अवस्था आयो क्या। किनभने जब कृषिको क्षेत्रमा अहिले इजरायल चाहिँ विश्वमा नम्बर 1 मा परेको अवस्था छ, जहाँ कि अहिलेको यो अवस्थासम्म आउनको लागि 40 वर्ष चाहिँ स्ट्रगल गर्नु पर्यो यहाँका इजरायली कृषकहरूले। त्यस्तै नेपालमा पनि केही गर्नको लागि त आफ्नो भित्रैदेखि एउटा दृढ इच्छा पनि हुनु पर्यो। अर्को कुरा चाहिँ सरकारी लेभलबाट पनि हामीलाई केही सहयोग हुनैपर्छ क्या।
खालि चिन्ता लाग्छ मलाई यही घडीकै कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। अलिकति गाह्रो पनि सवाल के छ भने यो कार्यक्रम हामी विदेशमा बसेर नेपालको अनुभव गरेर रेकर्ड गरिरहेछौँ। अहिले अलिकति राष्ट्रियतातिर जान चाहन्छु। युवा मनमा पलाएको राष्ट्रियता हुन्छ नि, एउटा राष्ट्रिय भावना भन्ने कुरो चाहिँ जसरी नेपालमा बस्दा हामी नेपाल सोच्ने तरिका र यहाँ आएपछि सोच्ने तरिका, नेपालमा बसेर स्वदेश गान सुन्ने तरिका र यहाँ आएपछि त्यही स्वदेश गानले पार्ने प्रभाव सुन्ने तरिका फरक फरक भयो। मेरो प्रसङ्गमा त्यतातिर जाउँ, यो समय अन्तिम अन्तिमतिर छौँ हामी, लगभग लगभग हामी यही प्रसङ्गमा बिट मार्ने कोसिसमा छौँ। नेपालमा छँदा सम्झिने नेपाल र यहाँ आएपछि सोच्ने नेपालमा के फरक लाग्यो रामकृष्ण तपाईँलाई?
जहाँ आफू छ, जहाँ आफूसँग भएको चिजको त्यति मान्यता हुँदैन, भ्यालु हुँदैन भन्ने गरिन्थ्यो, त्यो भन्ने गरेको सुनिन्थ्यो, त्यो साँच्चै हो जस्तो लाग्यो। नेपालमा छन्जेल धेरै नै सम्भावना छ जस्तो लाग्दैन थियो, तर विदेश आइसकेपछि यहाँको मरुभूमि र त्यो मरुभूमिमा भएको विकास देखेर नेपालमा साँच्चै नै सम्भावना छ, गर्यो भने के हुँदैन जस्तो लाग्न अहिले थालेको छ।
सच्चा राष्ट्रियता यहाँ झल्किने रहेछ विदेशमा आएपछि। जतिखेर नेपालमा खाएर बनाएको ज्यानबाट रगत पसिनाहरू विदेशमा चुहिन थाल्दा रहेछन्। यी हाम्रो स्थानीय क्षेत्रमा भएका नेता अथवा राष्ट्रिय क्षेत्रमा भएका, राष्ट्रिय स्तरमा भएका नेतालाई पनि राष्ट्रियता र अरू अलिक खडेरी पऱ्यो भने चाहिँ विदेशमा श्रम गर्न पठायो भने चाहिँ अलिकति
हजुर,
पक्कै पनि तपाईँले जोड्नु भएको प्रसङ्गमा त्यहाँ आउँदै थिएँ।
त्यो मैले तपाईँलाई त्यहाँनिर लिएर आएर किन जोड्नु खोजेँ, राष्ट्रियतामा नै जोड्नु खोजेँ।
नेपालमा राष्ट्रियता भन्ने कुरा एउटा शब्दमा मात्रै सीमित हुन थालेको छ कि हाम्रो राजनीति गर्ने राजनीतिज्ञहरूले कुरा बुझेनन् जस्तो लाग्छ। कुरा बुझेर पनि बुझ पजाए वा आफू सधैँ कुर्सीमा बस्ने सत्ता लिप्ताको कारणले गर्दा होला सायद उहाँहरूले कुरा नबुझ्नु भएको वा उहाँहरूले नगरिदिएर नै यस्तो भएको हुनसक्छ। उहाँहरूले राजनीतिक सहमति मिलाएर सहमति गरिदिएर सर्टेन एउटा दुई चारवटा पोइन्ट दिएर सुझाव गर्वका साथ उहाँहरूले जिउने वातावरण उहाँले नेपालीहरूलाई नेपालमै बसेर केही गर्न सक्ने माहौल चाहिँ उहाँले सिर्जना गर्नुपर्छ।
त्यो गरिदियो भने हामी नेपाली हो भनेर गर्वका साथ पक्कै पनि भगवानको तर्क के छ यसमा? राष्ट्रिय गीत नेपालमा सुन्दा र यहाँ सुन्दा चाहिँ के फरक हुनेछ, के पाउनु तपाईँले?
राष्ट्रिय गीत त अब नेपालमा सुन्दा त त्यति नै हुँदैन थियो, त्यति अब भन्नाले छुट्टै मैले राष्ट्रिय गीत सुनिरहेको छु भन्ने अनुभव हुँदैन थियो। जब यहाँ विदेशी भूमिमा राष्ट्रिय गीत सुनिन्छ तब मन सेरिङ्ग भएर आउँछ, कता कता राष्ट्रियता भित्रै मनदेखि नै पलाएर आउँछ र राष्ट्रियता भनेको त विदेश आएपछि पो थाहा हुने रहेछ भन्ने एक किसिमको भावना पैदा हुन्छ।
पक्कै पनि यो प्रसङ्ग जोडिरहँदा अलिकति मैले अघि पनि भने छाती चसक्क हुने, यामा नेपाल तिमीलाई संसारकै राम्री बनाउला भनेर भन्दा कता कता आफ्नो त्यो ज्यानै गरौँ गरौँ भए जस्तो हुने त्यस्तो प्रसङ्ग पनि हुन्छ। सन्तोष, कस्तो भयो यहाँ आएपछि राष्ट्र कसरी पलायो मनमा?
राष्ट्रियता चाहिँ र राष्ट्रको चाहिँ एकदमै याद आउँदो रहेछ। जुन रूपमा नेपालमा बसेर नेपालको कुरा अरूलाई सुनाउँदा अथवा अरूले नेपालको बारेमा कुरा गर्दा त्यति साह्रै चासो लाग्दैन थियो अथवा त्यति साह्रै सुनो सुनो लाग्दैन थियो। जबकि हामी नेपाल छोडेर विदेश आइसकेपछि आफ्नो देशको आफ्नो राष्ट्रको एकदमै माया लाग्दो रहेछ। तीमाथि पनि हाम्रो जस्तो एकदम विश्वमा एकदम उत्कृष्ट सुन्दर शान्त देशको चाहिँ बारेमा अन्य ठाउँका मान्छेले जस्तो हामीसँगै काम गर्ने, यहाँ सँगै काम गर्ने थाइल्यान्ड, त्यसपछि भियतनाम, त्यसपछि इन्डोनेसिया, यी विभिन्न देशका साथीहरूको अगाडि हाम्रो देश नेपालको नाम चाहिँ अलिकता उच्च नै अथवा नेपालीहरू चाहिँ अलिक विशिष्ट नै भन्ने गरेको सुनिएको छ। त्यो मात्रै नभइकन कामको सिलसिलामा हामी जब विदेशी मरुभूमि अथवा विदेशी भूमिमा जुन रूपमा पसिना बगाइरहेका छौँ, त्यो समयमा आफूलाई चाहिँ नेपालप्रति अलिकता पनि नेपालको लागि अथवा नेपालप्रति केही पनि मैले गर्न सकिनँ कि, जसरी म मेरो देशलाई माया गर्छु त्यसरी नै मायाको साथसाथै कामले पनि अथवा देशलाई सजाउनको लागि मैले केही योगदान गर्नुपर्ने थियो, त्यसमा केही कमी आयो कि भन्ने मलाई महसुस हुने गरेको छ।
सन्तोषको कुरामा म सहमत छु। हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। विभिन्न देशबाट स्वतन्त्र भएका दिवसहरू हामीले अहिलेसम्म मनाउनु परेको छैन।
हजुर
हामी कसैको अहिलेसम्म दास भएनौँ, अहिलेसम्म हामी कसैबाट स्वतन्त्र हुनु परेन, किनभने हामी जन्मैदेखि हाम्रो नेपालको यो एकीकरणदेखि नै हामी सधैँ स्वतन्त्र रह्यौँ। त्यसै कारणले पनि अलिकति धेरै गर्व छ कि हामी स्वतन्त्रता दिवस मनाउनु नपरेको कारणले पनि हामी गर्व महसुस गर्छौँ।
हजुर
कार्यक्रम कृषि बिहानीमा हामीले यी यस्तै विषयमा छलफल गऱ्यौँ, राष्ट्रियता र हामीले इजरायल बसेर नेपालमा सोच्ने तरिका र इजरायलको कृषि र नेपालको कृषि, यी यावत विषयमा हामीले छलफल गरिसक्यौँ। लगभग लगभग हामी अन्त्यतिर पनि छौँ। केही कुरा छुट्टेको छ भने मात्रै हामी यो अहिलेको अङ्कमा समेट्छौँ, नत्र हामी अर्को अङ्कमा समेट्ने कोसिस गर्छौँ। केही छुट्या छ सन्तोष, भगवान, रामकृष्ण?
समग्रमा मेरो चाहिँ एउटा नेपालमा रहनुभएका जति पनि विदेश जानको लागि तयार अथवा पासपोर्ट चाहिँ हजुरले भने जस्तै सिरानीमा राखेर बस्नुभएको युवाहरूलाई तपाईँहरू विदेशको सपना नदेख्नु होला, किनभने केही गर्छु भन्ने आफूलाई भित्रैदेखि दृढ सङ्कल्प राखेर नेपालमै केही गर्छु भन्ने एउटा सोच छ भने तपाईँ नेपालमा केही गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यदि तपाईँलाई तिर्खा लागेको छ भने खोला तपाईँको नजिक आउँदैन, तपाईँ खोलामा धाउनै पर्छ। त्यसै अनुरूप मैले त अघि नै प्रसङ्ग उठाएँ कि नेपाल सरकारले कुनै पनि तालिम दिनुपर्छ, व्यवस्था गर्नुपर्छ। त्यसै अनुरूप कुनै ठाउँमा कुनै निकायले अथवा कुनै पनि क्षेत्रमा तालिम दिइरहेको अहिले अवस्था छ, किनभने नेपालमा कृषिको क्षेत्रमा लागेर केही गर्न सकिन्छ हुन्छ भन्ने चाहिँ हाम्रो सरकारी निकायमा केही भइसकेको अवस्था छ। त्यसकारण तपाईँले चाहिँ विभिन्न सरकारी संस्थामा गएर र सरकारी क्षेत्रमा चाहिँ आबद्ध भएका संस्था अथवा निकायमा चाहिँ एकपटक सम्पर्क गरेर म नेपालमा केही गर्छु भन्ने इच्छाका साथ लाग्नुभयो भने तपाईँहरू विदेश गएर अथवा विदेशमा चाहिँ पसिना बगाएर मेरो जस्तो हालत अथवा म जस्तो विदेशमा बसेर एकदम देशलाई सम्झी सम्झी चाहिँ एकदम छटपटाएर बस्नुपर्ने अवस्था हुँदैन। यहाँ जसरी दुःख गरेर पैसा कमाएको अवस्था छ त्यो नेपालमा एकदमै हुनेछ र हुनुपर्छ र हामी जब नेपाल फर्कनेछौँ त्यो हामी साँच्चै गरेर देखाउनेछौँ।
रामकृष्ण, रामकृष्ण
नेपालमा रहेका दाजु, म सर्टली भन्दैछु, नेपालमा जो अहिले जति पनि रेडियो सुनिरहनु भएको छ श्रोताहरू, उहाँहरूलाई म के भन्न चाहन्छु भने जति पनि सम्भावना छ हाम्रो नेपालमै छ, विदेश गएर होइन।
एकदम थोरै, एक कमल।
विशेष गरी नीति निर्माताहरूलाई, राजनीतिज्ञहरूलाई भन्न चाहन्छु कि नेपालमा बसेर केही गर्न चाहने युवाहरूको लागि तपाईँले एउटा माहौल सिर्जना, त्यो वातावरण मिलाइदिनुहोस्।
तपाईँले त्यति मिलाइदिनु भयो भने पुग्छ। तपाईँहरूले आफू दल दल बीच झगडा नगर्नुहोस्, नेपालीहरूको पीडा बुझ्नुहोस्, दुःख कष्ट बुझ्नुहोस्, नेपालमा गर्न चाहनेहरूको लागि एउटा ठाउँ बनाइदिनुहोस्, बाटो देखाइदिनुहोस्, त्यति भए पुग्छ, गर्छन् नेपाली जनताहरूले भन्न चाहन्छु।
ठाउँ बनाइदिनुहोस् भन्ने कुरो होइन। अब हामी भगवानको बारेमा अलिकति प्रसङ्ग म के जोड्छु भने हामी जे अवसर पर्दा, जे खुसियाली साटासाट गर्दा अथवा जे हुन्छ, हाम्रो दसैँ होस्, तिहार होस्, हाम्रा बिदा हुन्, चाडबाड जुनसुकै आउन्, हामीले भगवान्लाई कहिले छुटाएको छैन। हामी सबैजना एक ठाउँमा बसेर रमाइलो गर्छौँ। तपाईँलाई जानकारी पनि गराइहालेँ, हामी 35 जना नेपाली विद्यार्थीहरू सबै एकै ठाउँमा भेला भएर सधैँ मनोरञ्जन गराउने, सधैँ रमाइलो गराउने, नाच्ने गाउने। भगवान्को एउटा अन्तिम गीत सुन्छु, सायद प्रसङ्ग यतैको विदेशकै मिला हुनसक्छ जस्तो लागिरहेछ मलाई। त्यसपछि हामी कार्यक्रमको बिटमा आएर लाग्छौँ।
हुन्छ, मैले एउटा अब तत्कालै अहिले सानो एउटा छोटो खालको गीत तयार गरेको छु।
मादल पनि
त्यसलाई अब खासै अब लयबद्ध गर्न त सक्दिनँ होला, तैपनि कोसिस गर्छु र साथमा मादल पनि बोकेको छु र सकेसम्म मैले जानेको सिप लगाएर लयबद्ध गर्ने कोसिस गर्छु। अब जस्तै भए पनि राम्रो मानेर सुनिदिनु होला।
पक्कै पनि भगवान्को स्वर राम्रो हुन्छ। सुरु गरौँ।
ए घर छोडेर आएको भो 4 महिना घरको याद यति त आछैन, तालिमको लागि म इजरायल आएको छु, तालिमको लागि म इजरायल आएको छु, तालिम पाए नेपालमा भन्दा त भिन्दै भएको छु, तालिम पाए नेपालमा भन्दा त भिन्दै भएको छु।
हामी लगभग अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम कृषि बिहानीमा आज इजरायल बसेर नेपाल सोच्ने तरिका र नेपालमा के सम्भावना हुन सक्छन् कृषिको विषयमा भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। कार्यक्रममा असाध्यै महत्त्वपूर्ण समय भन्छु म, किनभने दिनभरि काम गरेर एकदमै थाकेर पनि मलाई समय दिनुभयो सन्तोष बस्नेत सानो किसान कृषि सहकारी संस्था मैदी, त्यसै गरी रामकृष्णपुरी सानो किसान कृषि सहकारी संस्था मैदी, नलाङ सानो किसान कृषि सहकारी संस्था भगवान भट्ट, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव, गुनासा, प्रतिक्रिया अथवा तपाईँका सुझावहरू के हुन सक्छन् त्यो विषयमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। कृषि रेडियो 101.5 मेगाहर्जको स्टुडियोको टेलिफोन नम्बर 016 21 44 39 तपाईँको लागि सधैँ खुला छ। त्यसै गरी 01 22 97 997 तपाईँको लागि, अनि news.krishiradio@gmail.com अथवा facebook.com/krishiradio पनि तपाईँले आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी सबैजना इजरायलमा आराम, कुशल, मङ्गल रहेको जानकारी पनि तपाईँलाई गराउँदै आजको कार्यक्रम कृषि बिहानीको अङ्कबाट बिदा हुन्छु। नमस्ते।